2019 मे 9देखि मे 15सम्म त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनाम र कम्बोडियामा आधिकारिक भेट गर्ने भनेर उठ्छन्। भियतनाम र कम्बोडिया नेपालसँग ट्रेड र इन्भेस्टमेन्टको मामिलामा कूटनीतिक सम्बन्धमा धेरै संलग्नता नभएका देश थिए। त्यति बेला यो भ्रमण केका लागि हो भनेर धेरैले प्रश्न पनि उठाएका थिए। 2019 मे 13देखि मे 15सम्म केपी शर्मा ओली कम्बोडिया भिजिटमा व्यस्त हुन्छन्। किङडम अफ कम्बोडियाले प्रेस रिलिज गरेर आधिकारिक डकुमेन्ट रिलिज गरेको थियो। दुर्गा प्रसाईले आरोप लगाएर हालेको रिपोर्टमा केपी शर्मा ओली र स्मार्ट आक्जिएटा कम्पनीको सिइओ थोमस हन्टको सिग्नेचर रहेको छ। स्मार्ट अक्जिएटा कम्पनी लिमिटेडमा केपी ओलीको 21 करोड अमेरिकी डलर लगानी गरेको देखिन्छ। त्यो समयमा एक युएस डलरको मूल्य 112.59 नेपाली रुपिज थियो, जसको अर्थ 21 करोडको नेपाली कन्भर्ट गर्दा 23 अर्ब एनपिआर हुन पुग्छ। अहिले त्यो पैसाको भ्यालु बढेर 28 अर्ब एनपिआर पुगेको छ। अब यो डाटा सत्य साबित भयो भने जवाफ कसले दिने? मैले पहिलेकै भिडियोमा भनेको थिएँ नि, यो दुई रङका चप्पल लगाएर हिँड्नेहरू आज करोडौँको घरमा बस्छन्, कसरी? यी तमाम प्रश्नहरूको उत्तरको लेखाजोखा अन्त्य भइरहेको छ। स्मार्ट अक्जियाटा कम्पनी लिमिटेड कम्बोडियाको मेजर टेलिकम्युनिकेसन कम्पनी हो। यो कम्पनीले 8 मिलियनभन्दा बढी ग्राहकलाई सेवा प्रदान गर्छ। स्मार्ट अक्जियाटा अक्जियाटा ग्रुप बरहादको हिस्सा हो। तपाईँलाई याद होला, एनसेल पनि पहिले यही ग्रुपको सब्सिडारी कम्पनी थियो, तर 2023मा अक्जियाटा ग्रुपले एनसेलको आफ्नो हिस्सेदारी बेचेर नेपालबाट बाहिरियो। यो कम्पनीको अहिले एसियामा इन्डोनेसिया, श्रीलङ्का, बङ्गलादेश र कम्बोडिया लगायतका देशमा लगानी छ। दुर्गा प्रसाईले यो प्रमाण बाहिर ल्याएको एक दिन नबित्दै सरकारले उनलाई पक्राउ गर्यो।
यहाँका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, साउथ अफ्रिका र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग। बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाईं बित्दैन फेरि।
सरकारलाई के हेक्का रहोस् भने कुनै व्यक्तिलाई बिना कारण पक्राउ गर्न पाइँदैन। संविधानलाई मान्ने हो भने अदालतबाट पक्राउ पुर्जी लिएर मात्र पक्राउ गर्न पाइन्छ। प्रमाण बाहिर आएपछि यदि त्यो प्रमाण झुटो साबित भएमा उक्त व्यक्ति वा संस्थालाई पक्राउ गर्न सकिन्छ। अदालतको आदेश बिना पक्राउ गर्नु गैर कानुनी र प्रमाण नष्ट गर्न खोजिएको एउटा स्टन्ट मात्र बुझिन्छ। केपी शर्मा ओलीले उक्त कम्पनीमा लगानी गर्न पाउँछन्, तर एउटा सामान्य राजनीतिज्ञसँग त्यत्रो पैसा कहाँबाट आयो?